हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा मेलम्ची खानेपानीको भविष्य साँच्चीकै अन्धकार भएको हो त? अब नेपाली जनताले, काठमाडौँवासीले मेलम्ची खानेपानी खान नपाउने भएको हो त? हाम्रो बीचमा पूर्व खानेपानी तथा सरसफाई मन्त्री, नेपाली कङ्ग्रेसका नेता दिपक खड्का हुनुहुन्छ। दिपक खड्काजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर हजुर,
के छ हालखबर भन्नुहोस् त, मेलम्चीको हालखबर के छ?
धन्यवाद, नमस्कार।
खानेपानी आउँछ? जनताले खान पाउँछन् काठमाडौँवासीले?
यो बडा दुःखदायक समाचार मैले पनि सुने ऋषि सर। अब यो चाहिँ त मैले मेरो आफ्नो कार्यकालमा भनेको थिएँ, त्यहाँ धेरै समस्या थियो। म खानेपानी मन्त्रालय सम्हाल्दै गर्दा एक त ठेकदारले लो बिडिङ अर्थात् घाटा हुने गरी नै उसले ठेक्का लिएको बुझिन्थ्यो र पेमेन्ट गर्ने बेलामा उसको बिललाई धेरै घुमाउँदा घुमाउँदा गरेर बल्ल पेमेन्ट गरिदिने, होइन, अतिरिक्त पैसा लिन खोज्ने प्रवृत्ति त्यहाँ देखिन्थ्यो। त्यसकारण उसले समयमा काम गर्न नसक्ने, झमेला झगडा, लेबरको प्रब्लम, अरू सब ठेकदारहरूसँगको प्रब्लम धेरै थियो। त्यसलाई मैले चाहिँ मसिनो गरेर बुझेर उही फिल्डमै कार्यदल जस्तै गठन गरेर तत्कालै काम गराउने गरीको व्यवस्था गरे अनुरूप मैले कर्मचारी साथीहरूसँग कुरा गरेँ। त्यतिखेर तत्कालीन सचिव भीम उपाध्याय हुनुहुन्थ्यो, अहिले पनि सायद केहीमा नियुक्ति हुनुहुन्छ जस्तो मैले सुनेको छु। र हामीहरू एकदमै मेहनत गरेर लागेर चाहिँ त्यो काम त्यति गराएको थियौँ। धेरै काम बाँकी थिएन, 2-5 महिनामा।
किन रोकिएको भन्नु त? कामहरू त तपाईँहरूले गर्नुभयो होइन। कृष्णप्रसाद भट्टराईको सपना थियो, तपाईँलाई थाहा छ।
अब अहिले म के बुझिराखेको छु भने,
कृष्णप्रसाद भट्टराईको सपना पनि काङ्ग्रेसले पनि पुरा गर्न सकेन नि। तपाईँहरू खानेपानी मन्त्री हुँदाखेरि पनि त काम भएन नि।
अब मलाई लागेको ठ्याक्कै कुरा तपाईँलाई म भनिदिन्छु। अहिले यो हुनुको पछाडि फेरि पनि त्यो केही चलखेल गर्न थालियो र केही चाहिँ नेपालकै ठेकेदारहरूलाई कसैलाई आफ्ना मान्छेहरूलाई काम दिएर केही अतिरिक्त कुराहरूको लोभ गरियो। त्यसो भएको कारणले सकिने बेलामा
त्यसो आर्थिक चलखेल भयो। अहिलेको अवस्थामा वर्तमान सरकारले पनि, मन्त्रीले पनि आर्थिक चलखेल गर्नुभयो बिना मगरले।
अब कसले गर्नुभयो मैले अब त्यसलाई चाहिँ एउटा सिधा रूपले भन्न सक्दिनँ, तर मन्त्री मन्त्रालयको सहभागिता नभइकन त्यस्ता कुराहरू गर्न सकिँदैन, होइन। अब त्यहाँ कसको उसमा प्रभाव पर्नुभयो कि नयाँ मन्त्री गएका कारणले कर्मचारी साथीहरूले केही त्यस्तो घुमाउन खोज्नुभयो कि त्यतातिर पनि अब मैले जान्दिनँ अहिले सिधा भन्नलाई, मैले नजिकबाट हेरेको छुइनँ। तर मन्त्रालय मन्त्री लगायतको इन्भल्भमेन्ट नहुन्जेल त्यस्ता काम हुन सक्दैन, होइन। कर्मचारीले मात्रै त्यति ठुलो आँट गरे जस्तो मलाई लाग्दैन।
त्यसो पोलिटिकल लिडरसिपको हस्तक्षेप भयो आर्थिक रूपमा त्यहाँ
त्यसो भएको कारणले यो सुन्नुहोस् न, यो सकिसकेको आयोजना थियो, यसको असर के के हुन्छ भन्ने कुरातिर हामीहरूले बडो गम्भीर भएर सोच्नुपर्छ। म मन्त्रीजीलाई पनि यहाँबाट आग्रह गर्न चाहन्छु, यो एउटा नेपालको सबभन्दा ठुलो आयोजना हो। यो आयोजना सम्पन्न गर्दै गर्दा लगानीकर्ताहरू उत्साहित हुन्छन्, काठमाडौँवासीले खानेपानी प्राप्त गर्छन्। त्यसो भएका कारणले यो सानातिना कुराहरूतिर लाग्नु हुँदैन। यसै पनि त्यो ठेकेदार जसले त्यहाँ एउटा ठेकेदार चाइनिज ठेकेदार भागेर इटालियन ठेकेदार ल्याएको हो, उहाँहरूले लो बिडिङमा काम गर्नु भएको छ। उहाँहरूलाई हौसला प्रदान गरेर केही रकम नपुगेको भने थप गरेर समयमा काम सम्पन्न गराउनुपर्छ। आज यत्रो पैसा खर्च भएको आयोजना र भोलिका दिनमा विदेशी कम्पनीहरू नेपाल आउन यस्ता कामहरू गर्न पनि नरुचाउने हुन्छ। एउटा विदेशीहरूले हेर्ने दृष्टिकोण पनि फरक पर्न थाल्छ नेपालमा र यो हाम्रो गतिविधि सुधार्नुपर्छ। म मन्त्रीज्यू लगायत मन्त्रालयका सम्पूर्ण साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई उहाँहरूका समस्याप्रति ध्यान दिएर यो सकिसकेको 1-1.5-2% काम बाँकी होला फिनिसिङको काम, त्यति काम सक्नका लागि यतातिर नलागौँ भनेर म सबैलाई आग्रह गर्न चाहन्छु। यो महत्त्वपूर्ण आयोजना हो हाम्रो र महत्त्वपूर्ण योजना हो हाम्रो। कृष्णप्रसाद भट्टराई, स्वर्गीय कृष्णप्रसाद भट्टराईले सपना देखेको विषय हो, उहाँले तय गर्नुभएको आयोजनाको विषय हो भनेर हामीहरू पनि त्यत्तिकै लाग्यौँ, खट्यौँ।
होइन, तपाईँहरू लाग्नुभयो, तर कृष्णप्रसाद भट्टराईको सपना पुरा नहुने भयो हाम्रो देशमा, किनभने काङ्ग्रेस पनि धेरै पटक सरकारमा पुग्यो, तपाईँलाई थाहा छ।
र होइन, यसो छ, म ऋषिजीलाई त्यो पनि निवेदन गरौँ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो।
सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, तर उहाँहरूले कृष्णप्रसाद भट्टराईको सपनालाई पुरा गर्न सक्नु भएन नि, मेलम्चीको खानेपानी त ल्याउन सक्नु भएन नि।
यो कसैले रोकेर त्यही त यति ठुलो आयोजना तपाईँको सुरुङै 27 किलोमिटर यति लामो सुरुङ भएको आयोजना नेपालमा पहिलो हो। यो धेरै त्यसका प्राविधिक पक्षहरू नबुझ्दाखेरि लामो समय पनि लाग्यो। लोकल मान्छेहरूलाई कुरा नबुझाउन सक्दा उहाँहरूको माग पुरा नगर्दा लामो समय पनि लाग्यो। म तपाईँलाई एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने यो सकिसकेको छ, आयोजना सम्पन्न हुँदैन कि भन्ने कुरा चाहिँ होइन, तर यो यसका नाममा लामो समय लिएर आर्थिक चलखेल बन्द गर्नुपर्छ। म यति कुरा चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
तर लामो समय भइसक्यो, 20-25 वर्ष भइसक्यो, एउटा परियोजना छ नि सञ्चालन गर्नको लागि काठमाडौँवासीले खानेपानीको जुन अभाव खेपिरहेका छन् त्यसलाई पुरा गर्नको लागि पनि त कुनै पनि सरकार असफल भयो नि।
हेर्नु न, खानेपानीको मात्रै होइन, तपाईँको काठमाडौँमा जुन पाइप लेइङ गर्दाखेरि काठमाडौँवासीहरूलाई स्वास्थ्यमा गम्भीर असर परेको छ। धुलोको त्यस्तै तपाईँले देख्नुभयो, सडक अवस्था देख्नुभयो, यत्रो त्याग गरेर, यत्रो धैर्य धारणा गरेर जनताहरूले पनि सहयोग सपोर्ट गरेका छ र नेतृत्वमा बस्नेहरूले यी कुराहरूलाई गम्भीर रूपले सोच्न सक्नुपर्दछ। मेरो त्यतापट्टिको बढी चिन्ता हो। त्यसो भएको कारणले यो 1-1.5% 2% काम बाँकी होला टोटल हिसाबमा गऱ्यो भने, त्यसका लागि कसैले रोकेर रोकिँदैन। हेर्नुहोस्, यो सकिन्छ, तर खालि कुरा के हो भने यो अतिरिक्त कुरा नबुझेर कसैले चाहिँ त्यसलाई चाहिँ अलिकति आफ्नो स्वार्थमा बनाउनका लागि, केही लाभका लागि यस्ता ठुल्ठुला आयोजना बिगार्नुहुन्न भनिन्छ नि। तपाईँको यो 50,000का लागि 2 करोड गइन्जाओस्, 50,000 चाहिँ आफ्नो प्यारो मान्ने हिसाबले प्रवृत्तिले यस्ता आयोजनाहरूलाई रोक्नु हुँदैन।
तर हाम्रो देशको राजनीतिक नेतृत्व चुकेको चुकै छ।
त्यसै मैले अस्ति भर्खरै उहाँ त्यो मैले त सबै सुन्नुहोस् न,
दिपक खड्काजी, तपाईँलाई थाहा छ भ्रष्टाचारीहरूको चङ्गुलमा फँसेका छन् नेताहरू।
हो यो धेरै अहिले बडा दुःखदायी कुरा मान्नुपर्छ। हेर्नुहोस्, यत्रो दुई तिहाई बलको सरकार, जनताको यत्रो आशा थियो, तर प्रत्येक मन्त्रालयमा भ्रष्टाचार व्याप्त भएको सुनिन्छ। प्रत्येक ठाउँमा लेनदेन नगरी काम नगर्ने प्रवृत्ति देखिन्छ। सबैलाई अहिले कमाइहालौँ, यो बडो अवसर हो भने जस्तो सोचले अगाडि बढेर देखिन्छ। यो सोच चाहिँ हटाउन सक्नुपर्छ ऋषि सर।
त्यसो भए वर्तमान सरकार देशको,
मैले अस्ति भर्खरै पनि तपाईँलाई म अझ क्लियर गरिदिउँ। अस्ति भर्खरै पनि भीम उपाध्याय पूर्व सचिव मसँग जो काम गर्नुभएको थियो, उहाँ पनि यही मन्त्रालय अन्तर्गत अहिले केही नियुक्ति हुनुहुन्छ अरे, अनुगममा हो केमा हो। अनि मैले उहाँलाई फोन गरेँ भर्खरै, धेर भएको छैन, 8-10 दिन पहिलेको कुरा होला। ए भीम सर, यो के भइरहेको, तपाईँ त सबै कुरा बुझ्नु भएको छ, यो लोभमा फस्ने काम नगराउनुहोस् त, त्यहाँ तपाईँले केही सल्लाह दिनुहोस्, मन्त्रीजीलाई भेट्नुहोस्, प्रधानमन्त्रीजीलाई भेट्नुहोस्, मेरो पनि केही आवश्यकता पऱ्यो भने म पनि आएर बरु कुरा गरौँला, तपाईँले समन्वय गर्नुहोस् त भनेर भनेको थिएँ। म लाग्छु सर भनेर भन्नुहुन्थ्यो उहाँले। अस्ति भर्खरै मात्रै कुरा गरेर। त्यस कारणले यस्ता कुरामा अहिले यो अवसर हो मुलुकका लागि, मेलम्ची खानेपानीको कुरा मात्रै होइन, तमाम मुलुककै लागि दुई तिहाई सरकार बने, बलियो सरकार बनेको, जनताले यत्रो साथ दिएको विषय यो अवसर हो हामी मुलुक निर्माण गर्नका लागि। हामी त्यतातिर लाग्नुपर्दछ। यो सानतिनो कुरामा अल्झिने होइन।
त्यसो भए प्रतिनिधि सभाको बैठकमा कङ्ग्रेस कसरी उपस्थित हुन्छ त यो मुद्दालाई लिएर, खानेपानीलाई लिएर, मेलम्चीलाई लिएर?
एकछिन पैसा भेटाएर प्राप्त गरेर के गर्नुहुन्छ
अब
होइन। अब यो चाहिँ त विभिन्न समितिहरूमा छलफलको विषय पनि बनेको म सुनिराखेको छु। अब त्यहाँ साथीहरूले कुरा राख्न थाल्नु भएको छ। त्यसो कारणले यो मात्रै मुद्दा होइन, खानेपानीको मात्रै होइन, तमाम मुद्दाहरू धेरै प्रत्येक मन्त्रालयका समस्याहरू अहिले आर्थिक चलखेलमा अगाडि बढेको देखिन्छ। यो बन्द गराउनुपर्छ। काङ्ग्रेस यसमा खरो रूपले उभिन्छ, किन मसिनो गरेर हामीहरूलाई थाहा पनि छ।
तर भूमिकै छैन नेपाली कङ्ग्रेसको, प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भनेर यत्रो आलोचना भएको छ चौतर्फीमा काङ्ग्रेस कमजोर हो भनेर।
यसो यसो त्यसो त्यसो होइन। हामीहरूले चाहिँ त अब भूमिका निर्वाह गर्नका लागि सदनमा टायर बाल्ने, सडकमा गएर टायर बाल्ने, गएर तोडफोड गर्ने त्यो भूमिका होइन। सदनमा प्रशस्त कुराहरू उठ्न थालेका छन्, उठ्छ र उठाउँछ। नेपाली काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्छ। त्यसरी बुझ्न चाहिँ गलत हुन्छ जस्तो मलाई लाग्छ।
Thank you so much Deepak खड्काजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, तपाईँले चासो चिन्ता राख्नुभयो मुलुकको प्रति, त्यसका लागि पनि धन्यवाद छ। मेरो पनि नमस्कार।
Thank you so much. उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दिपक।